जुन धामी तपाईको पूर्णिमाको दिनमा नुहाइ गर्छ, एक भक्ति बस्छ, कुलको पूजा गर्छ, यो धामीलाई शक्ति मिल्छ। जुन धामी जुठो खाँदैन, यो धामीलाई शक्ति मिल्छ। जुन धामी सत्य बोल्छ, यसलाई शक्ति मिल्छ। जुन धामी दाजुभाइ वंशको आपद र विपद देख्न सक्दैन, अरूको लागि सहयोग गर्छ, कुलको लागि मर्यादा गर्छ, कुल देवताप्रति आस्था विश्वास, हजुरबा जिजुबाले गरेको धर्म कर्म संस्कार संस्कृति छोड्न हुँदैन भन्ने छ। र हाम्रो कुलभन्दा जान्ने अरूको छैन। कुल आफ्नो कुललाई कसैले डाउन गर्यो भने ऊ सुन्न सक्दैन, आफ्नो कुललाई नसोधिकन अरूको धामी ल्याउँदैन, आफ्नो कुलले भनेका कुरा पर्मानेन्ट विश्वास जसले गर्छ। कुलले एउटा कुरा भनेको छ, ज्योतिषमा गयो एउटा कुरा, मातामा गयो एउटा कुरा, यदि कि नाच्दैन भने त्यो धामी अडिरहन्छ। पूर्णिमाको दिन आफूलाई गाह्रो साह्रो जे परे पनि धुपधुवार गर्छ। पञ्चमीको दिन कुललाई धुप हाल्छ र जुन दिवाली आउनुभन्दा 3-4 दिन अगाडिदेखि कुलको विधि विधान त।